अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भका गभर्नर लिसा कुकलाई राजीनामा दिन निर्देशन दिनुभएको छ। फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेलले ब्याजदर नघटाएको भन्दै आलोचना गरेपछि राष्ट्रपति ट्रम्पले राजीनामाका लागि निर्देशन दिनुभएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। निर्देशनसँगै केन्द्रीय बैंकमाथि दबाव पनि बढेको छ। ट्रम्प प्रशासनले राष्ट्रपतिका राजनैतिक प्रतिद्वन्द्वीका रूपमा हेरिएका डेमोक्रेटिक नेता विरुद्ध ऋण दिँदा अनियमितता र ठगीको आरोप लगाएको छ। अमेरिकी नेताले केन्द्रीय बैंकको दर निर्धारण समितिमा रहेका कुकलाई लक्षित गर्दै पावेल विरुद्ध पटक पटक लिखित रूपमा आरोप लगाएपछि यो निर्देशन आएको हो। ट्रम्पले उहाँहरूलाई बौद्धिक रूपमा असक्षम र मूर्ख व्यक्तिको संज्ञा दिनुभएको खबरमा उल्लेख छ। गभर्नर कुकले सन् 2022मा गभर्नरको रूपमा पदभार ग्रहण गर्नुभएको थियो। सन् 2023 सेप्टेम्बरमा बोर्डमा पुनः नियुक्त हुनुभएको थियो। उहाँले त्यतिबेलै सन् 2028मा समाप्त हुने कार्यकालका लागि शपथ लिनुभएको थियो। पछिल्लो समय केन्द्रीय ब्याङ्कले मुद्रास्फीतिमा अमेरिकी कर नीतिको प्रभावको निगरानी गर्न दरहरू स्थिर राख्ने अडान लिएका छन्।